कहिले कांग्रेसको कहिले एमालेको बैशाखी नटेकिकन माओवादी अब जान सक्दैन भन्नुहुन्थ्यो उहाँहरूले। जब उहाँहरूको बैशाखी हामीले फाल्यौं र आफ्नै खुट्टामा हिँड्न थाल्यौं, नेपाली जनताले हामीलाई साथ दियो र हामीले विजयको एउटा नयाँ यात्रा सुरु गर्यौं। हामीलाई विश्वास छ आउने निर्वाचनसम्म जाँदा हामी 64 होइन 84मा त्योभन्दा बढी जित्नेछौँ र नेपाललाई समाजवादी नेपाल बनाउने दिशामा अगाडि लानेछौँ। कहिले कांग्रेसको कहिले एमालेको बैशाखी नटेकिकन माओवादी
र मित्र, जाजरकोट जिल्लाका सम्पूर्ण क्रान्तिकारी जनसमुदायमा म पार्टी केन्द्रीय समितिको तर्फबाट, हाम्रो सिंह यो अभियान टोलीको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि अभिवादन भन्छु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, अहिले हामी यो अभियान कुन सन्दर्भमा चलाएका छौं र हामी झापाबाट कञ्चनपुर हुँदै बैतडीबाट आज जाजरकोटसम्म आउँदा के कस्तो अनुभूति भयो भन्ने बारेमा भर्खरै वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठले विस्तारपूर्वक र सठिक रूपमा नै धेरै कुरा राखिसक्नु भएको छ। र त्योभन्दा अगाडि उपमहासचिव तथा यसै जाजरकोट जिल्लाका जनप्रतिनिधि माननीय शक्ति बस्नेतले पनि हाम्रो अहिलेको पार्टीको स्थिति र अवस्थाबारे र हामीले राजनीतिक परिवर्तनसँगै जनताको अवस्था परिवर्तनका निम्ति सुरु गरेको अभियानबारे बताइसक्नु।
त्यति बेला न बाजागाजा थियो, न यो जनसमुदाय थियो, केही पनि थिएन। त्यही स्वागत गरेको स्मरण पनि गर्न चाहन्छु। र त्यहाँदेखि यहाँसम्म थुप्रै उतार चढावहरू, थुप्रै तिता मिठा सम्बन्धहरूका बीचबाट यो पार्टी निर्माणमा अध्यक्ष कामरेडकै टिममा रहेर आजका दिनसम्म काम गर्ने अवसर पाइरहेको छु। त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु। त्यति
कहिले कांग्रेसको कहिले एमालेको बैशाखी नटेकिकन माओवादी अब जान सक्दैन भन्नुहुन्थ्यो उहाँहरूले। जब उहाँहरूको बैशाखी हामीले फाल्यौं र आफ्नै खुट्टामा हिँड्न थाल्यौं, नेपाली जनताले हामीलाई साथ दियो र हामीले विजयको एउटा नयाँ यात्रा सुरु गर्यौं। हामीलाई विश्वास छ आउने निर्वाचनसम्म जाँदा हामी 64 होइन 84मा त्योभन्दा बढी जित्नेछौँ र नेपाललाई समाजवादी नेपाल बनाउने दिशामा अगाडि लानेछौँ।
कहिले काङ्ग्रेसको कहिले एमालेको बैशाखी नटेकिकन माओवादी
र मित्र, जाजरकोट जिल्लाका सम्पूर्ण क्रान्तिकारी जनसमुदायमा म पार्टी केन्द्रीय समितिको तर्फबाट, हाम्रो सिंह यो अभियान टोलीको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि अभिवादन भन्छु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, अहिले हामी यो अभियान कुन सन्दर्भमा चलाएका छौं र हामी झापाबाट कञ्चनपुर हुँदै बैतडीबाट आज जाजरकोटसम्म आउँदा के कस्तो अनुभूति भयो भन्ने बारेमा भर्खरै वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठले विस्तारपूर्वक र सठिक रूपमा नै धेरै कुरा राखिसक्नु भएको छ। र त्योभन्दा अगाडि उपमहासचिव तथा यसै जाजरकोट जिल्लाका जनप्रतिनिधि माननीय शक्ति बस्नेतले पनि हाम्रो अहिलेको पार्टीको स्थिति र अवस्थाबारे र हामीले राजनीतिक परिवर्तनसँगै जनताको अवस्था परिवर्तनका निम्ति सुरु गरेको अभियानबारे बताइसक्नु।
त्यति बेला न बाजागाजा थियो, न यो जनसमुदाय थियो, केही पनि थिएन। त्यही स्वागत गरेको स्मरण पनि गर्न चाहन्छु। र त्यहाँदेखि यहाँसम्म थुप्रै उतार चढावहरू, थुप्रै तिता मिठा सम्बन्धहरूका बीचबाट यो पार्टी निर्माणमा अध्यक्ष कामरेडकै टिममा रहेर आजका दिनसम्म काम गर्ने अवसर पाइरहेको छु। त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु। त्यति
कहिले काङ्ग्रेसको कहिले एमालेको बैशाखी नटेकिकन माओवादी अब जान सक्दैन भन्नुहुन्थ्यो उहाँहरूले। जब उहाँहरूको बैशाखी हामीले फाल्यौं र आफ्नै खुट्टामा हिँड्न थाल्यौं, नेपाली जनताले हामीलाई साथ दियो। र हामीले विजयको एउटा नयाँ यात्रा सुरु गर्यौं। हामीलाई विश्वास छ आउने निर्वाचनसम्म जाँदा हामी 64 होइन 84मा त्योभन्दा बढी जित्नेछौँ र नेपाललाई समाजवादी नेपाल बनाउने दिशामा अगाडि लानेछौँ। कहिले काङ्ग्रेसको कहिले एमालेको बैशाखी नटेकिकन माओवादी
र मित्र, जाजरकोट जिल्लाका सम्पूर्ण क्रान्तिकारी जनसमुदायमा म पार्टी केन्द्रीय समितिको तर्फबाट, हाम्रो सिंह यो अभियान टोलीको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि अभिवादन भन्छु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, अहिले हामी यो अभियान कुन सन्दर्भमा चलाएका छौं र हामी झापाबाट कञ्चनपुर हुँदै बैतडीबाट आज जाजरकोटसम्म आउँदा के कस्तो अनुभूति भयो भन्ने बारेमा भर्खरै वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठले विस्तारपूर्वक र सटिक रूपमा नै धेरै कुरा राखिसक्नु भएको छ। र त्योभन्दा अगाडि उपमहासचिव तथा यसै जाजरकोट जिल्लाका जनप्रतिनिधि माननीय शक्ति बस्नेतले पनि हाम्रो अहिलेको पार्टीको स्थिति र अवस्थाबारे र हामीले राजनीतिक परिवर्तनसँगै जनताको अवस्था परिवर्तनका निम्ति सुरु गरेको अभियानबारे बताइसक्नु।
त्यति बेला न बाजागाजा थियो, न यो जनसमुदाय थियो, केही पनि थिएन। त्यही स्वागत गरेको स्मरण पनि गर्न चाहन्छु। र त्यहाँदेखि यहाँसम्म थुप्रै उतार चढावहरू, थुप्रै तिता मिठा सम्बन्धहरूका बीचबाट यो पार्टी निर्माणमा अध्यक्ष कामरेडकै टिममा रहेर आजका दिनसम्म काम गर्ने अवसर पाइरहेको छु। त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु। त्यति।